र सम्पूर्णलाई नमस्कार। विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ सब डिभिजनका सभापति अनि मेरो आदरणीय दाजु यहाँ प्रमोद राईज्यू हुनुहुन्छ महासचिव, र पार्टीको पक्षबाट हजुरहरूलाई दुई चार कुरो जानकारी गराउन गइरहेका छौँ। र आज नयाँ पार्टी निर्माण कमिटीद्वारा यो जिमखाना क्लब हलमा एउटा अलग राज्य गठन हुनुपर्छ भन्ने विषयलाई लिएर सर्वदलीय एउटा बैठकको उहाँहरूले आयोजना गर्नुभएको थियो। त्यसमा जति पनि हाम्रो क्षेत्रीय राजनीतिक दलहरूबाट उपस्थिति रहनुभएको थियो, तीमध्येमा यो जुन चाहिँ अलग राज्यको जुन चाहिँ धेरै वर्षदेखि मागेर आइरहेको हामीमा इतिहास साक्षी छ। त्यसले गर्दा आजको यो ऐतिहासिक जुन चाहिँ एउटा सभा भयो, यसमा अब बङ्गालदेखि अलगै हुनुपर्छ, हाम्रो एउटा राज्य बनिनुपर्छ भन्ने जुन चाहिँ एउटा आवाज एकबद्ध भएर अगाडि आएको छ। र यसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको तर्फबाट यो जुन चाहिँ पहल गरिएको छ, यो जुन चाहिँ विषयलाई लिएर अगाडि जाने कुरा गरेको छ, यसमा हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपले हृदयबाट हाम्रो समर्थन जनाउँछौँ। अनि अघि भएको मिटिङमा पनि हाम्रो पार्टीको पक्षबाट पनि हामीले जातिको लागि काम गर्नुको लागि हमेसा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ जहिले पनि अघि बढेको हुन्छौँ, आएको हुन्छौँ भनेर स्पष्ट रूपमा राखिसकेका छौँ। त्यसले गर्दा आजको यो सभामा जे जस्तो अलग राज्यको लागि विषय भयो, यसमा हामी फेरि पनि दोहोऱ्याउँदैछौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एकदम हामी तन मन धन सबै लगाएर जातिको लागि अगाडि बढ्ने हामीले निर्णय लिएका छौँ। धन्यवाद।